दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तत परलोपा र उज्यालो नेपाल पार्टीबीच एकताको तयारी, मुलुकमा निर्वाचनको वातावरण बनेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई, रवि लामिछाने लक्षित राजेन्द्र प्रसाद लिगदेलको टिप्पणी, प्रधानमन्त्री को बन्ने भन्ने योजना विदेशीले बनाउँदैछन्। पूर्व राजा ज्ञानेन्द्र शाह दल र जेनजी बीच समझदारी आवश्यक, निर्वाचन अघि गोल मेचल गर्नु हुँदैन लिगदेलको भनाई। राजसभामा बालेनको हैसियत वरिष्ठ नेता काठमाडौँ क्षेत्रमा दुईबाट उम्मेद्वार बन्ने चासो, रवि बालेन एउटै मोर्चामा आएपछि जनताले भने भिजन र रोडम्याप चाहियो। रवि बालेन मिलनबारे काङ्ग्रेसको प्रतिक्रिया, हामी आत्तिएका छैनौँ, यो खुसीको कुरा हो। जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ, 733 हतियार फिर्ता, समानुपातिक उम्मेद्वार बालेन पक्षको मागमा 40 जना कानुन मिच्ने कि महाधिवेशन गर्ने भन्नेमा देउबाको परीक्षा, पूर्णबहादुर खड्काको नाममा कार्यवाहक। रक्षा बमलाई प्रश्न, रवि लामिछाने बालेन शाह मिल्दा जेनजीका माग समेटिए कि समेटन? रवि लामिछाने बालेन शाहबारे ठूलो खबर आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागार ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिर छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरारमध्ये केही विदेशी कैदीबन्दीहरू छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। केही कैदीबन्दीहरू भने लुकीछिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अभियान चलाइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा लुटिएका 733 हतियार फिर्ता भएका छन्। जेनजी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार फिर्ता भएका हुन्। गत 23 र 24 गतेको भदौमा भएको जेनजी आन्दोलनमा सुरक्षा निकायका हात हतियारहरू लुटिएका थिए। जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता भएको गृह मन्त्रालयले जनाएको छ। आन्दोलनको क्रममा नेपाल प्रहरीका मात्र 1271 हतियार लुटिएको थियो। सशस्त्र प्रहरीका पनि केही हतियार लुटिएका थिए। जसअनुसार करिब 1300 को हाराहारीमा हतियार लुटपाट भएका थिए। तीमध्ये करिब 550 हतियार फिर्ता आउन अझै बाँकी रहेको छ। अहिले फेला नपरेका हतियारमध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायले विश्लेषण गरेको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्, बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरेका छौँ। एक सुरक्षा प्रमुखका अनुसार गृह मन्त्रालयमा ब्रिफिङको क्रममा भनेका थिए। लुटेका हतियार खोजी गर्न विशेष योजना बनाएर काम गरेको प्रहरीले सो क्रममा लुटिएका बाहेक नै थप 32 हतियार बरामद गरेको बताइएको छ। जसले गर्दा निर्वाचनको लक्षित यतिखेर दलहरूलाई चुनौती नभएको सरकारले भान पार्नको लागि हतियार 733 हतियार ल्याइएको बताइसकेको छ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले नेपालमा कसले चुनाव जित्ने र को प्रधानमन्त्री बन्ने भन्ने योजना विदेशी शक्तिले बनाउन थालेको टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा राप्रपा मोरङको जिल्ला अधिवेशन उद्घाटन सम्बोधन गर्दै अध्यक्ष लिगदेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सहमतिलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। अध्यक्ष लिगदेलले नेपालको विषयमा निर्माण गर्ने अधिकार क्रमशः नेपाली जनताका हातबाट गुम्दै गइसकेको प्रति चिन्ता व्यक्त गरे। यस विषयमा सबै नेपाली सचेत हुन आवश्यक रहेको उनको भनाइ छ। उनले भने सत्ता स्वार्थका लागि विदेशीको नीति अपनाउँदा नेपाल भूरान्तिक चक्रव्यूहमा फस्ने खतरा बढेको छ। हुँदाहुँदै अब विदेशीले आगामी निर्वाचनमा कसले जित्नुपर्छ र को प्रधानमन्त्री बन्नुपर्छ भन्ने योजना समेत बनाइदिन थालेका छन्। लिगदेलले विदेशीको इसारामा नेपालमा राजनीतिक दलहरू मिल्ने र फुट्ने गरेको आरोप लगाउँदै देशका बारेमा निर्णय गर्ने अधिकार पुनः नेपालीकै हातमा ल्याउन देशभित्रका सबै शक्तिहरू एकजुट हुन आवश्यक रहेको उनको भनाइ छ। देशलाई द्वन्द्वतर्फ जानबाट रोक्न राजा राजनीतिक दल र नयाँ पुस्ताबीच नवीन सम्झौता आवश्यक रहेको धारणा समेत व्यक्त गरेका छन्। अध्यक्ष लिग्देलले सबै विषय थाती राखेर गर्न लागि प्रतिनिधि सभा निर्वाचनको वर्तमान समस्याको समाधान नगर्ने स्पष्ट पारे। मध्यावधि निर्वाचनका लागि जेनजी विद्रोह नभएकाले यथास्थितिमा गरिने चुनावले निकास नदिने उनको भनाइ छ। आन्दोलनका मागहरू सम्बोधन नगरी गरिने निर्वाचनले निकास दिँदैन। निर्वाचनले सङ्कटलाई केही पर धकेल्ने मात्रै हो। उनले सबै पक्षबीच गोलमेज सम्मेलन आयोजना गरेर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। यद्यपि निर्वाचन भएमा राप्रपा निर्वाचनमा सहभागी हुने कुरा अध्यक्ष लिग्देलले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिमा चर्चा छ त बालेन शाह र रवि लामिछानेको। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दा भएको 7 बुँदे सहमतिमा पार्टीमा उनी र उनको समूहको पदीय हैसियत उल्लेख गरिएन। तर प्रारम्भिक छलफलदेखि नै बालेनले आफ्नो शर्तका रूपमा आफूबाहेक आफ्नो समूहहरू कसरी पार्टीमा कुन पद पाउँछन् भन्नेमा चासो राखेका थिए। भावी प्रधानमन्त्रीमा बालेनलाई अगाडि बढाउने बारे समस्या थिएन, तर पार्टीभित्र कसरी पदको बाँडफाँड गर्ने भन्ने विषय लम्बिँदा शनिबार रातभर छलफल भएर आज आइतबार बिहान मात्रै सहमति भएको थियो। आन्तरिक समायोजनका विषयमा सहमति पत्रमै उल्लेख गर्दा नकारात्मक सन्देश जाने भन्दै दुवै पक्ष ती विषय उल्लेख नगर्न सहमत भए र बालेनको हैसियतबारे मात्र उल्लेख गरियो। छलफलमा संलग्न स्रोतले दिएको जानकारी अनुसार सहमतिमा बालेन संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने सहमतिमा उल्लेख गरिएको थियो। यसअघि उनी पार्टीमा सभापति रवि लामिछाने पछिको वरिष्ठ नेताको हैसियतमा रहने समेत सहभागी जनाइएको छ। त्यो सहमति पत्रमा उल्लेख गरिएन। सह अध्यक्ष वा वरिष्ठ उपसभापतिको रूपमा बालेनलाई केन्द्रीय समितिमा समेट्ने बारे छलफल भएको थियो, तर बालेनले त्यसमा रुचि देखाएनन्। अन्तिममा उनलाई वरिष्ठ नेताको रूपमा रवि पछिको दोस्रो वरीयता दिने सहमति भयो। छलफलमा सहभागी स्रोतले जानकारी दिएको छ। साथै आफूसँगै आफ्नो समूह र जेनजी अगुवाहरूलाई समेत राजसभामा समेट्नुपर्ने भन्दै बालेनले समानुपातिकदेखि प्रत्यक्ष निर्वाचन र केन्द्रीय समितिमा समेत उपस्थित खोजेका थिए। त्यसको विकल्पमा समानुपातिकमा बालेनको तर्फबाट 40 जना समेट्ने सहमति भएको छ। प्रत्यक्ष निर्वाचनमा पनि 60-40 को अनुपात जाने समझदारी भएको स्रोतले जानकारी दिएको छ। पार्टीमा सहभागी हुने उनको समूहका सदस्यहरूलाई केन्द्रीय समितिदेखि विभागहरूमा सम्मानजनक स्थान दिन रवि सहमत भएका छन्, तर केन्द्रीय समितिमा यति नै सङ्ख्यामा बालेनको प्रतिनिधित्व हुने भन्ने सहमति भने भएको छैन। बालेनको मुख्य चासो समानुपातिक र प्रत्यक्ष निर्वाचनमा आफ्नो समूहहरूबाट हुन सक्ने उम्मेद्वारबारे रहेको थियो। पार्टीभित्रको संरचनामा उनले त्यति धेरै चासो देखाएनन्। छलफलमा सहभागी स्रोतले भन्यो, आउने साथीहरूको योग्यता अनुसारको जिम्मेवारी दिने भन्ने समझदारी भएको छ। बालेनले फागुन 21 को निर्वाचनमा झापा 5बाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने रहर गरेको बताउने गरिएको छ। तर रासोपासँगको छलफलमा भने उनले काठमाडौँ क्षेत्रमा 2बाट प्रत्यक्षतर्फको उम्मेदवारीमा चासो देखाएका छन्। सो क्षेत्रबाट 2079 को निर्वाचनमा सविता गौतम प्रत्यक्ष प्रतिस्पर्धामा निर्वाचित भएकी थिइन्। बालेनले रवि सहितको छलफलमा काठमाडौँ क्षेत्रमा 2 बारी चासो राखेपछि रासोपा टिमले बालेनको प्रतिस्पर्धाका लागि जुन निर्वाचन क्षेत्र चयन गरे पनि पार्टीले स्वीकार गर्ने र सो क्षेत्रका आकांक्षीलाई अन्य क्षेत्रमा स्थानान्तरण गर्ने वचन दिएको स्रोतले हामीलाई जानकारी दिएको छ। जसले गर्दा यतिखेर बालेनले अब उक्त ठाउँबाट काठमाडौँ क्षेत्रमा 2बाट निर्वाचन लड्ने पक्का पक्की भएको छ। जसले गर्दा पनि आगामी फागुन 21 गतेको निर्वाचन दर्शकबिन यतिखेर रोचक मोडमा पुगेको छ। त्यसले गर्दा पनि आगामी फागुन 21 गतेको निर्वाचन कसले जित्ला भन्ने चासोको विषय पनि उत्तिकै बनेको छ। यता भने बालेन र रवि मिल्दा नेकपा एमालेका नेताहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। विशेष गरी महेश बस्नेत बालेन शाहलाई लुसिफरको संज्ञा दिँदै आएका महेश बस्नेतले नगरपालिका चलाउन नसक्नेले देश चलाउने भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नगरपालिका चलाउन नसक्ने पात्रले देश चलाउँछ भन्ने भ्रम पालन नहुने बताएका हुन्। रवि बालेन गठबन्धनपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले काण्डै काण्डमा मुछिएका रविसँगको गठबन्धनले बालेनको स्वतन्त्र छविप्रति पनि तीव्र गतिमा घट्ने बताए। बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिन साथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ। बस्नेतले भनेका छन्, काम गर्ने कालु मकै खाने भालु भने जस्तै रासोपाको राजनीति पुराना दलहरूलाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजनमा आधारित नहुँदा जनतासँगको दूरी झनै बढ्दै जाने र जनमत कमजोर हुँदै जाने निश्चित छ।